जीवनको लामो ऊर्जाशील समय पत्रकारिता क्षेत्रमा बिताएर 5 वर्ष अघि साझा पार्टी गठन गर्दै राजनीतिमा होमिएका रविन्द्र मिश्र यतिबेला चौतर्फी आलोचनाको घेरामा परेका छन्। नेता मिश्रले बाटो बिराउँदा 2074 सालको निर्वाचनमा विवेकशील साझालाई प्राप्त मत यसपालि स्वतन्त्र उम्मेद्वारलाई गएको कतिपयको बुझाइ छ। पुराना दलबाट देश बन्न नसक्ने निष्कर्षसहित राजनीतिमा लागेका मिश्रलाई अन्तत पार्टी स्थापना कालका धेरै सहयात्रीले मिश्रबाट वैकल्पिक राजनीति अघि बढ्न नसक्ने भन्दै उनको साथ छोड्दै गएका छन्। 2074 सालको निर्वाचनमा काठमाडौँ महानगरपालिका सहित देशका अधिकांश ठाउँमा जबरजस्त मत पाएको मिश्रको पार्टीले वैकल्पिक शक्तिको रूपमा आउने छनक देखाएको थियो। त्यसो त मिश्रले पनि प्रतिनिधि सभाको निर्वाचनमा नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहलाई झण्डै पराजित गरेका थिए। उनको जबरजस्त उपस्थितिले लामो राजनीतिक विरासत बोकेका राजनीतिक पार्टीको पनि सातो गएको थियो। पत्रकारिता गर्दा विसङ्गति र विकृतिका विषयमा खरो शैलीमा प्रस्तुत हुने मिश्रले वैकल्पिक राजनीति सुरु गरेसँगै हजारौं युवा साझा पार्टीमा आबद्ध भए। तर अहिले अवस्था यस्तो आएको छ कि मिश्रलाई देखेर राजनीतिमा आउनेहरूले नै उनलाई वैकल्पिक राजनीति सिद्ध्याउन आएको भन्दै आलोचना गरेका छन्। पार्टी स्थापना गर्ने बेला संविधानलाई सहर्ष स्वीकार्ने प्रतिबद्धता जनाएका मिश्रले अहिले संविधानका मूल मर्म नै देश विकासको बाधक भएको भन्दै मार्ग परिवर्तनको प्रस्ताव अघि सारेका छन्। मिश्रले पार्टीभित्र सङ्घीयता खारेजी र धर्मनिरपेक्षका विषयमा जनमत सङ्ग्रह गर्नुपर्ने प्रस्ताव राखेपछि यतिबेला विवेकशील साझा पार्टी छिन्न भिन्न भएको छ। अझ संवैधानिक राज संस्थाको वकालत गर्न थालेपछि त उनलाई पश्चगमनकारीको ट्याग लगाइएको छ। यद्यपि राजनीतिक विश्लेषकहरूको बुझाइ भने अलि फरक छ।
उहाँले विचार भन्दा माथि देश, पार्टीभन्दा माथि देश, देश नै सर्वोपरि भनेर उहाँले भन्नुभएको छ। अब उहाँले कर्ममा कसरी गर्नुहुन्छ भन्ने कुरो त हेर्न हामीले प्लेटफर्म पनि दिनुपर्ने हो, त्यो चाहिँ हामीले पाएका छैनौँ। उहाँ राम्रो पत्रकार हो र उहाँ राम्रो लेखक पनि हो, राम्रो वक्ता पनि हो र उहाँका विचारहरू अहिले सुन्दाखेरि जस्तै एउटा सेरेमोनियल राजतन्त्रलाई राख्ने भन्नुभयो उहाँले, एउटा जो चाहिँ युनिटीको सङ्केत भन्नुहुन्छ उहाँले। त्यसो भन्दैमा पश्चगामी हो भनेर फेरि हामी बौद्धिकहरूले आरोप लगाउने गर्दछौँ। अहिलेका यी 7 प्रदेशका 7वटा राष्ट्रपति पनि त हामीले पालेकै छौँ। त्यसकारण चाहिँ त्योभन्दा पनि एउटा सेरेमोनियल राजतन्त्र, त्यो राजतन्त्र भनेको चाहिँ ज्ञानेन्द्रै हुनुपर्छ भन्ने पनि उहाँको विचार होइन होला, त्यो चाहिँ रहोस् भनेर उहाँले भन्नुभएको छ।
सबै क्षेत्रका इमान्दार र क्षमतावान नेपाली मिलेर देशलाई रूपान्तरण गर्ने लक्ष्यसहित राजनीतिमा आए पनि मिश्रलाई पार्टी स्थापनाकालका धेरै सहयात्रीले बीच बाटोमै छोडिदिएका छन्। परम्परागत राजनीतिक दललाई विस्थापित गरी नयाँ वैकल्पिक शक्ति निर्माण गर्ने उद्देश्य राखे पनि पुरानै पार्टीको सिको गर्दै पार्टीलाई जुट र फुटको शिकार बनाएको उनीमाथि आरोप लाग्दै आएको छ। तर राजनीतिलाई नजिकबाट नियाल्नेहरूले भने लाखौंको तलब र राम्रो सेवा सुविधा त्याग्दै जनताको अवस्था बदल्न राजनीतिमा आएका व्यक्तिलाई यति चाँडै हतोत्साहित गर्न नहुने धारणा सार्वजनिक गरेका छन्।
एउटा वैचारिक अडानका साथ बढिराख्नु भएको छ। समयकाल परिस्थिति अनुसार उहाँको अडान सुध्रिँदै र देशमुखी हुँदै गएको छ। त्यही भएर विचार बोक्नु र सङ्गठनमा बलियो हुनु फरक फरक कुरा हो। त्यही भएर हरेक व्यक्तिले आफ्नो आफ्नो किसिमको नवीन विचारहरू जुन देशको हितमा छ त्यस्ता विचारहरू बोक्न पाउने, प्रतिस्पर्धा गर्न पाउने छुट चाहिँ हुनुपर्छ। र उहाँले आफ्नो विचारलाई पुस्तकको मार्फतले प्रष्ट रूपबाट जनताले बुझ्ने गरी गइराख्नु भएको छ। ती नेताहरूभन्दा धेरै राम्रा छन् जसले जनतालाई परिवर्तनका भाषण दिन्छन्, आफै 35 वर्षसम्म अध्यक्ष हुन्छ, परिवर्तन हुँदैन। ती नेताभन्दा रविन्द्र मिश्र धेरै राम्रो छन् जसले जनतामा समावेशिताको नारा दिन्छ र उनी आफ्नो परिवारका नागरिकता बोकेका सबैलाई राज्य सत्तामा लान्छन्। ती नेताभन्दा रविन्द्र मिश्र धेरै राम्रो छन् जसले जनतालाई परिवर्तन ल्याइदिन्छु भन्छ, तर उनी सारू, सम्धि, जेठान, ज्वाइँलाई राजदूत बनाउनुभन्दा बाहेक अरू केही गर्दिँदैन। त्यही भएर स्वच्छता कुरामा, वैचारिक प्रष्टताका कुरामा यिनका अडान उनीभन्दा धेरै राम्रो छ।
फोहोरी राजनीतिलाई सुसंस्कृत गर्ने संकल्पसहित राजनीतिमा होमिएका मिश्र यतिबेला अत्यन्तै कठिन मोडमा आइपुगेका छन्। स्थानीय तहको निर्वाचनमा पार्टीले लज्जास्पद हार बेहोरेपछि नैतिकताका आधारमा पार्टीको नेतृत्वबाट राजीनामा दिएर बसेका मिश्रको आगामी कदम कस्तो होला भन्ने आम मानिसको चासोको विषय बनेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा अमृत ढकाल, काठमाडौँ।